बिचौलियाको रजगज बढेको बढ्याई प्राधिकरणलाई घाटा हुने गरी बिचौलियाको स्वार्थअनुसार 4800 मेगावाट किन्न पिपिएको निर्णय भनेर आएको छ। के लाग्छ सर, के भन्छु यो विषयमा?
अब यो काङ्ग्रेस र एमाले गर्ने भनेको त यस्तै नै हो, पहिलेदेखि नै गर्दै आएको उनीहरूले यही नै हो। तर नेपाली जनताले बुझ्न सकेको छैन हैन। यहाँ बुझेर पनि काङ्ग्रेस र एमालेलाई चाहिँ अब भोट दिइरहेको छन् जनताले। म यो एकदमै अचम्म लाग्छ। र अब खासमा भन्ने भनेदेखि कुलमान घिसिङलाई यो कतिले भन्ने गर्थे कि मैले चाहिँ अब कुलमान घिसिङलाई हटाउँछ, अब काङ्ग्रेस र एमालेको सरकार भयो भनेर भन्दाखेरि कहाँ हटाउँछ भन्ने कुराहरू गर्थे, तर आज हटाएको छ।
तपाईँले पनि पत्याउनु भएको थिएन?
होइन, मैले पहिले नै भनेको थिएँ कि मान्छेहरूलाई भन्ने गर्थेँ कुलमान घिसिङलाई हटाउँछ भनेर भन्ने गर्थेँ, तर पनि मान्छेले पत्याएको थिएन।
ए ए अँ किन कसरी लाग्यो तपाईँलाई चाहिँ कुलमान घिसिङलाई नै हटाउँछ भन्ने कुरा चाहिँ मनमा कसरी आयो, कसरी लाग्यो त?
र किनभने यो चाहिँ कुलमान घिसिङ भनेको पहिलेदेखि नै माओवादी सपोर्टर भएकोले गर्दाखेरि र ऊ चाहिँ एउटा चाहिँ अब राम्रो काम गर्ने र सरकारले भनेअनुसार चाहिँ उसले चाहिँ सरकारलाई पनि यसो कमिसन दिने, आफू पनि खाने त्यस्तो खालको प्रवृत्तिको नभएको कारणले गर्दाखेरि ऊ चाहिँ एउटा राम्रो असल व्यक्ति भएकोले गर्दाखेरि यो चाहिँ अब काङ्ग्रेस र एमालेलाई चाहिँ आँखाको तारो कुलमान घिसिङ भएको।
तारो बनेको थियो। तर तपाईँले यसो भनिरहँदाखेरि कमिसन नखाने राम्रो मान्छे भनिरहँदाखेरि समाचारमा त आएको छ त, कुलमान घिसिङमाथि अकुत सम्पत्तिमा छानबिन भनेर पनि आएको छ होइन? उनले त तपाईँको थुप्रै पैसा कमाए अरे होइन, त्यस्तो कुरा आएको छ। तपाईँको एमालेका केही नेताले पनि त्यो आरोप लगाउनु भएको छ।
यो त अब यिनीहरूको त अब त्यस्तै हो, जनतामा भ्रम फैलाउने, भ्रम छर्ने काम त अब गरिरहेकै छन् होइन। जस्तै अब अहिले कुलमान घिसिङ हटाउनुमा चाहिँ अब प्रचण्डको पनि हात छ, टिआरसी विधायकसँग टिआरसीसँग चाहिँ कुलमान घिसिङ साटो भन्ने प्रचारहरू, झुटो प्रचारहरू पनि गरिएको छ होइन। तर कुलमान घिसिङलाई प्राधिकरणमा ल्याउने नै प्रचण्ड हो होइन। प्रचण्ड दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि कुलमान घिसिङलाई त्यहाँ प्राधिकरणको एमडी बनाइएको छ है। र कतिले भन्ने गर्छ कि कुलमान घिसिङ चाहिँ आफै उसको क्षमताले गर्दाखेरि चाहिँ प्राधिकरणको एमडी बनेको र क्षमताले गर्दाखेरि नै यो चाहिँ विद्युत लोड सेडिङ चाहिँ हटाएको भन्ने गर्छन् होइन सर। तर कुरो के हो भनेदेखि पहिलेको जुन कुलमान घिसिङ आउनुभन्दा अगाडिको एमडीलाई उसको कार्यकाल हुँदा हुँदै चाहिँ प्रचण्ड प्रधानमन्त्री भएर जनार्दन शर्मालाई ऊर्जा मन्त्री बनाए पछाडि के गर्यो भन्दाखेरि तपाईँले लोड सेडिङ हटाउन सक्नुहुन्छ भने हटाउनुहोस्, बस्नुहोस्, नत्र भनेदेखि तपाईँले यो छाड दिनुपर्छ, मार्ग प्रशस्त गरिदिनुपर्छ, काम गर्नुलाई सहजता अपनाउनुपर्छ भन्ने कुराहरू गरिसकेपछि अनि त्यो जुन चाहिँ त्यो तत्कालीन एमडीले चाहिँ लोड सेडिङ हटाउन नसक्ने भएर नै उसले छाड्यो। छाडिसके पछाडि कुलमान घिसिङलाई त्यहाँ चाहिँ अब ल्याइयो।
ल्याइयो,
कुलमान घिसिङ कहाँ थियो त भन्दाखेरि मन्त्रालयमा थिए। र मन्त्रालयमा कसरी पुगे भन्दाखेरि केपी ओली प्रधानमन्त्री, राधा ज्ञवाली ऊर्जा मन्त्री भएको बेलामा कुलमान घिसिङ चिलिमे हाइड्रो पावरको प्रमुख थिए र त्यहाँ चाहिँ काङ्ग्रेस र एमालेको कर्मचारीहरूले कुलमान घिसिङ माओवादी सपोर्टर भएकोले गर्दाखेरि त्यहाँ कार्यालय प्रवेश गर्न दिएन र झडप भयो होइन। झगडा भइसकेपछि त्यहाँबाट चाहिँ केपी ओली र राधा ज्ञवाली ऊर्जा मन्त्रीले चाहिँ काम गर्नु अयोग्य भनेर हटाएर त्यहाँ मन्त्रालयमा थन्काइदिएको बसिरहेको थिए।
हाजिर गर्दै बसिरहेका थिए।
2 वर्ष हाजिर मात्रै गरेर चाहिँ जाहिर खाएर बसिराख्नु भएको र त्यस्तो व्यक्तिलाई चाहिँ काम गर्नु अयोग्य भनेको व्यक्तिलाई चाहिँ प्रचण्डले ल्याएर त्यहाँनिर चाहिँ प्राधिकरणको एमडी बनाएर 18 घन्टाको लोड सेडिङ लाई अन्त्य गरियो होइन। र त्योभन्दा कुलमान घिसिङले लोड सेडिङ हटाउनु भन्दा केही समय अगाडिसम्म त्यहाँको त्यो जुन प्राधिकरणको एमडीले, तत्कालीन एमडीले चाहिँ के भन्थ्यो भने लोड सेडिङ 20 वर्षमा पनि अन्त्य हुँदैन भनेको चाहिँ अहिले पनि फुटेजहरू पाइन्छ होइन, इन्टरभ्यूमा भनेको कुराहरू। तर कुलमान घिसिङ नियुक्त भएको 4 महिना पछाडि लोड सेडिङ अन्त्य भयो होइन। भइसक्यो पछाडि चाहिँ तपाईँको फेरि त्यहाँनिर चाहिँ के अरे लोड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यति बेला लोड सेडिङ हटाइयो, तर पनि 6 महिना पछाडि चुनाव भयो, तर के गरियो भन्दाखेरि माओवादीलाई भोट दिएन होइन। त्यत्रो लोड सेडिङ हटाएको चाहिँ पार्टीलाई भोट दिए, नेपाली जनताले दिएन।
भने त्यति बेला नेकपा माओवादी केन्द्रले लोड सेडिङ हटाएको क्रेडिट खोजिरहेको थियो।
क्रेडिट स्वत काम गरेपछि त जनताले साथ दिनु पऱ्यो नि त। काम जसले राम्रो काम गर्छ होइन, जनताको पक्षमा राष्ट्रको पक्षमा काम गर्छ भने त्यसलाई जनताले साथ नदिएर हुन्छ होइन। र काङ्ग्रेस र एमालेलाई नै ठुलो बनायो र यो अहिलेसम्म लोड सेडिङ हट्नुमा र चाहिँ 27 करोड घाटामा गएको प्राधिकरणले 37 अर्ब नाफामा जानुको कारण भनेको एउटा के छ भने नेपाली जनताले बुझेको छैन यो कुरा है। त्यो बेलादेखिको जुन बेलामा प्रचण्ड प्रधानमन्त्री भएर चाहिँ जनार्दन शर्मालाई ऊर्जा मन्त्री बनाएर कुलमान घिसिङलाई नियुक्ति गरेर लोड सेडिङ अन्त्य गर्यो, त्यो बेलादेखिको यो अहिलेको तपाईँको चाहिँ ऊर्जा मन्त्री छ यो के अरे काङ्ग्रेसको होइन दीपक खड्का, उहाँ हुनुभन्दा अगाडिसम्म चाहिँ तपाईँको माओवादीको 5 जना ऊर्जा मन्त्री भएको थियो।
तपाईँले कुलमान घिसिङ राम्रो स्वच्छ छविको भ्रष्टाचार नगर्ने भनिरहँदाखेरि समाचारहरू आएका छन् कुलमान घिसिङमाथि अकुत सम्पत्तिमा छानबिन भनेर चाहिँ अब गर्न लागेको छ। र नेकपा एमालेका नेता महेश बस्नेतले एउटा स्ट्याटस लेखेर पनि केही कुरा राख्नु भएको छ। कुलमानको आर्थिक घोटालाका हरकतहरू भनेर उहाँले लेख्नु भएको छ। धुलीखेलमा कुलमानको 25 रोपनी जमिन, लामा कन्स्ट्रक्सनमा 1 अर्ब 50 करोडको सेयर, चिलिमे हाइड्रो पावर कम्पनीमा रहँदा भ्रष्टाचार गरेको पैसाले कुलमानले धुलीखेलमा जग्गा किनेको उजुरीकर्ताको दाबी छ। कुलमान कार्यकारी निर्देशक नियुक्ति भएको एक महिना पनि नबित्दै 2073 भदौमा उनका दाजुभाइ गणेश घिसिङ, अनिल घिसिङ, सानुकञ्चा घिसिङ र सुरेश घिसिङको नाममा तेन्डल हार्डवेयर प्राली नामको कम्पनी स्थापना भएको छ। त्यो बेला तेन्डल हार्डवेयर कम्पनीको पुँजी 3 करोड देखाइएको थियो। यो कम्पनीले अहिले वार्षिक 60 करोडको हाराहारीको कारोबार गर्ने गरेको छ। कुलमानकै पैसामा कम्पनी खडा गरिएको र उनको पहुँचका आधारमा कारोबार हुने प्राधिकरणका कर्मचारीहरूको दाबी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागले यो विषयमा उचित छानबिन गरोस् भनेर उहाँले लेख्नु भएको छ। त आरोप लागेको छ उहाँलाई त।
अब यो त अब काङ्ग्रेस र एमाले अथवा भ्रष्ट दलालहरूले होइन, बिचौलियाहरूले चाहिँ राम्रो मान्छेलाई पनि नराम्रो हामी जस्तै हो है भन्ने बनाउनको लागि गरिएको एउटा प्रपञ्च हो होइन। जस्तै अब भर्खरै प्रचण्डलाई के भनिएको छ भनेदेखि कुलमान घिसिङ चाहिँ टिआरसिबीसँग चाहिँ साटियो भनेर चाहिँ अब झुटो प्रचार गरिएको छ नि होइन, त्यस्तै हो यो। र चाहिँ अब के अरे
होइन, यो तपाईँको कुलमान घिसिङलाई हटाउनु केही घन्टा अगाडि त उहाँहरू बैठक बस्नुभएको थियो। तीन दलको शीर्ष नेताहरू जस्तै केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्डको चाहिँ बैठक त भएको थियो त।
हो यो बडो
यो संयोग मात्रै हो।
एकदम षड्यन्त्रपूर्वक चाहिँ यो गरिएको कुरा हो। के हो भनेदेखि दुईवटा कुरा
त्यही त, तपाईँको जङ्गलमा स्याल कराउनु, घरमा कुखुरा हराउनु
ठ्याक्कै यो चाहिँ अब केपी ओलीको चतुरता डिजाइन हो।
डिजाइन हो।
यो के गरियो भनेदेखि प्रचण्डलाई कसरी चाहिँ यहाँनिर ठ्याक्कै फसायो भने यता निर्णय गर्ने भइसकेको थियो कुलमान घिसिङलाई हटाउने होइन, अनि उता चाहिँ त्यही समयमा चाहिँ बोलाएर प्रचण्डलाई बोलाएर के गरियो भन्दाखेरि, किन बोलाइयो भन्दाखेरि टिआरसी विधेयकको विषयमा छलफल गर्ने र निर्णय गर्ने भनेर चाहिँ बोलाइयो होइन, एउटा कुरो। अर्को राजसंस्था राजावादीहरू चाहिँ अब एकदमै उ भएर आए, त्यसको विषयमा पनि केही कुरा गरौँ भन्ने थियो प्रचण्डको होइन। तर त्यो विषयमा चाहिँ केही पनि कुरा गर्न काङ्ग्रेस र एमाले चाहेन रहेछ होइन। र टिआरसी विधेयकको विषयमा चाहिँ कुरा छलफल भएर छुटे ठ्याक्कै यतापट्टि चाहिँ अनि कुलमान हटाए होइन।
कुलमान हटाइदिए।
अब सरकारको प्रवक्ता पृथ्वी सुब्बा गुरुङ उसले त्यही समयमा के बोलेको छ भने पत्रकारहरूले गर्दाखेरि यो निर्णय भएको मलाई थाहा छैन भनेर भनेको छ होइन। त्यो ताकि त्यो सरकारको प्रवक्तालाई पनि थाहा नदिकन चाहिँ यो कुलमान घिसिङलाई हटाइएको छ है, यस्तो गरिएको छ। यिनीहरू यति नालायक छन् होइन, यति भ्रष्ट छन् होइन। र चाहिँ अब यो लोड सेडिङ अन्त्य हुनुमा त माओवादीको ठुलो हात छ है, चाहे जसले जेसुकै भन्नुहोस् होइन, तर माओवादीको ठुलो हात छ, यो जनताले बुझ्न सकेको छैन होइन। जुन बेलामा कुलमान घिसिङलाई नियुक्ति गरेर जनार्दन शर्मा ऊर्जा मन्त्री भएको बेलामा चाहिँ देखिएको है नेपाल त्यो अहिलेसम्म यो काङ्ग्रेसको चाहिँ अब दीपक खड्का ऊर्जा मन्त्री हुनुभन्दा अगाडिसम्म माओवादीको 5 जना कन्टिन्यू त्यो बेलादेखिको कन्टिन्यू चाहिँ 5 जना ऊर्जा मन्त्री भएको छ, हेर्नुहोस् है। र बिचमा केपी ओलीले चाहिँ त्यो सांसद विघटन गरेको बेलामा राजेन्द्र लेङदेनलाई चाहिँ ऊर्जा मन्त्री बनायो होइन। र हितेन्द्र देव, यही हितेन्द्र देवलाई चाहिँ एमडी बनाइयो। त्यति बेला 7 महिना उनीहरूले चलाउँदाखेरि 7 करोड घाटामा गयो प्राधिकरण होइन। र उनीहरूलाई सोधियो कि किन चाहिँ यो प्राधिकरण घाटामा गयो भनेर सोद्धाखेरि कोभिडको कारणले भन्ने कुराहरू गरेर टारे होइन। तर त्योभन्दा अगाडि कोभिड त चाहिँ त्योभन्दा अगाडि कुलमान घिसिङ हुँदाखेरि नै ठुलो लकडाउन भएको थियो होइन।
हजुर,
र त्यो बेलामा चाहिँ घाटामा नजानु र त्यो
जस्तै म घाटा नाफा कुरा गरिहालेँ। यहाँ उपलब्ध जानकारी अनुसार आर्थिक वर्ष 73-74मा 1 अर्ब 50 करोड नाफा कमाएको थियो जति बेला कुलमान घिसिङको सुरुवाती समय थियो। 74-75 आर्थिक वर्ष 74-75मा त्यो नाफा बढेर 3 अर्ब 44 करोड पुग्यो। अनि आर्थिक वर्ष 75-76मा 9 अर्ब 81 करोड पुग्यो बढेर भने 76-77मा 11 अर्ब 75 करोड नाफा पुगेको देखिन्छ। र त्यस पछाडि 77-78को कुरा यहाँले जो गर्नुभयो, हितेन्द्र देव शाक्य आएको कुरा गर्नुभयो 77-78मा, त्यतिखेर चाहिँ फेरि तपाईँको नाफा घटेर 6 अर्ब 9 करोडमा झऱ्यो। ताकि कुलमान घिसिङ हुँदाखेरि अथवा हितेन्द्र आउनुभन्दा अगाडि 11 अर्ब 75 करोड नाफा कमाइरहेको, सञ्चित नाफा कमाइरहेको प्राधिकरणले हितेन्द्र देव आइसकेपछि 6 अर्ब 9 करोड घाटा अथवा 6 अर्ब 9 करोड नाफा घटेर आएको छ।
हजुर हजुर
र 78-79मा फेरि कुलमानको प्रवेश हुन्छ र त्यति बेला फेरि त्यो नाफा बढेर 13 अर्ब 37 करोड सञ्चित नाफा पुगेको देखिन्छ भने 79-80मा 9 अर्ब 41 करोड, यहाँ चाहिँ केही घटेको छ, 13बाट 9 घटेको छ भने 80-81मा चाहिँ तपाईँको 14 अर्ब 46 करोड र 81-82 जो 81-82 अहिले चलिरहेको छ र 81-82को पहिलो 6 महिनामा प्राधिकरणको नाफा 11 अर्ब 36 करोड भनिएको छ।
हजुर।
हजुर हजुर,
अब यो चाहिँ के भने यो अहिले नाफा जुन अब 47 अर्ब नाफामा गएको छ भनेको छ होइन, यो पनि अब अहिलेको सरकारले चाहिँ यो कुलमान घिसिङले चाहिँ झुटो
देखायो भनिरहेछ।
देखायो यो चाहिँ भनेर भन्दैछ। यो भन्नुको आशय के हो भन्दाखेरि उनीहरूले यो नाफा चाहिँ खानालाई नै यो कुलमान घिसिङ अब 4 महिना जति न उसको बाँकी छ होइन कुलमान घिसिङको, त्योभन्दा अगाडि नै हटाउनु चाहिँ किन चाहिँ यिनीहरूलाई पर्यो? त्यस पछाडि त आफै हटेर जान्छ नि त होइन। तर अगाडि नै हटाउनलाई चाहिँ यो नाफा खानको लागि किनभने
ए भनेपछि जति कुलमानले नाफा देखाउनु भएको छ, प्राधिकरणमा जति नाफा आज छ त्यो नाफा चाहिँ फेक हो, यो चाहिँ झुटो देखाइयो होइन भन्नुभयो होइन, त्यो सरकारले भनेको सुनियो।
भनिसकेको छ
यो चाहिँ किन भनियो भन्ने तपाईँको भनेको आशय चाहिँ अब आएको नाफा अलिकति केही बाँडीचुँडी खाउँ भन्नको लागि यो नाफै आएको छैन, विद्युत प्राधिकरण अहिले पनि घाटामा छ भनेको हो नाफा बाँडीचुँडी खानलाई।
खानाको लागि। हजुर हजुर हजुर। त्यो किन गरियो भन्दाखेरि अब यो असार साउनमा त यो चाहिँ अब पुरै अब क्लोजिङ हुन्छ, सबै हिसाब किताब बुझाउनुपर्छ होइन। त्यो हिसाब किताब भइसकेपछि त त्यो खाना पाइएन होइन, त्यति बेलासम्म त कुलमान नै रहने भयो होइन। र कुलमान अहिले नै हटाएपछि चाहिँ यो बिचमा चाहिँ हामीले त्यो खाना पाइन्छ होइन भनेर चाहिँ यिनीहरूले गरेको कुरा हो होइन। र यति नाफामा लानु चाहिँ के अरे माओवादीको ठुलो हात छ होइन। किनभने मैले अघि पनि भने 5 जना चाहिँ अब ऊर्जा मन्त्रीहरू भए होइन, यो बिचमा कन्टिन्यू त्यहाँबाट भन्दा अरू कुनै पार्टीको ऊर्जा मन्त्री भएको छैन होइन।
ए ए यहाँ कुरा फेरि अलिकति गहिरो बुझौँ। 4 महिना हुँदाखेरि किन हटायो भन्ने जुन बाहिर आइरहेछ होइन, हटाउनु पर्ने के कारण थियो भन्ने कुरामा चाहिँ अब तपाईँको अहिले चैत होइन, वैशाख जेठ असार, असार साउनमा आर्थिक वर्ष सुरुवात हुन्छ भनेपछि अब कुलमानको कार्यकालको अन्तिममा यो हुने रहेछ भनेपछि यो आर्थिक वर्षको हिसाब किताब चाहिँ कुलमानकै कार्यकालमा सकिने रहेछ।
चैत असार सुरु हुन्छ, सकिने सकिने यिनीहरूले हुनु
त्यो कारणले नयाँ आर्थिक वर्ष सुरुवात हुँदाखेरि नयाँ हिसाब किताब देखाउनको निम्ति चाहिँ होइन यिनीहरूलाई 4 महिना अगाडि नै हटाइएको रहेछ होइन त।
हटायो। यो विशेष कारण भनेको यो, नत्र भने 4 महिना पछाडि आफै जाँदै थियो होइन।
हो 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 हो।
किन यति यो 4 महिनामा किन हटाउनु पर्थ्यो होइन। मुख्य उद्देश्य भनेको यिनीहरूको यही हो होइन।
ए
खाने ठाउँ त कहीँ देख्नै नहुने के यिनीहरूले, पशुपतिको चाहिँ अब उमा होस् कि होइन, अथवा हर ठाउँमा चाहिँ अब
होइन, पशुपति धर्मशाला।
होइन पशुपति धर्मशाला होस् कि पशुपतिमा गजुर चाहिँ अब सुनको गजुर लाउने होस् कि हर ठाउँमा खाने ठाउँ चाहिँ यिनीहरूले काइनेर चाहिँ अब नछाड्ने के होइन। अनि यस्तो गतिविधिहरू गरिरहेको छ, तर पनि जनताले चिन्दैन यिनीहरूलाई होइन, काङ्ग्रेस र एमालेलाई चिन्दैन भनेपछि कसरी परिवर्तन हुन्छ यो देश होइन। र म अघिकै कुरा जोड्छु कि 5 जना चाहिँ ऊर्जा मन्त्री माओवादीको भयो होइन, जनार्दन शर्मा भयो होइन पहिलोचोटि, र लोड सेडिङ अन्त्य त्यति बेलै भयो। र त्यस पछाडि फेरि के अरे को प्रधानमन्त्री भयो भन्दाखेरि शेरबहादुर देउबा प्रधानमन्त्री भयो। किनभने 9-9 महिना चाहिँ पालो पालो गर्ने भनेर चाहिँ सहमति गरेर चाहिँ काङ्ग्रेससँग सरकार बनाइएको थियो। शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि टोपबहादुर रायमाझी चाहिँ ऊर्जा मन्त्री भए होइन। र अहिले पो चाहिँ एमालेमा गयो त होइन, तर त्यो बेलामा माओवादी थिए। र त्यस पछाडि फेरि केपी ओली प्रधानमन्त्री भए होइन, माओवादीसँग चाहिँ अब मिलेर केपी ओली प्रधानमन्त्री भए। केपी ओली 3 वर्ष चाहिँ प्रधानमन्त्री हुँदाखेरि त्यो बेलामा चाहिँ ऊर्जा मन्त्री जनार्दन के अरे वर्षमान पुन भए होइन। 3 वर्ष चाहिँ वर्षमान पुन चाहिँ ऊर्जा मन्त्री भए होइन। र त्यस पछाडि राजेन्द्र लेङदेन चाहिँ अब बिचमा बनाए र अर्को फेरि त्यस पछाडि फेरि केपी ओलीको सरकार ढालेर फेरि काङ्ग्रेससँग सहमति गरेर फेरि के गरे भन्दाखेरि शेरबहादुर देउबा प्रधानमन्त्री भए र त्यो बेलामा चाहिँ फेरि माओवादीले ऊर्जा मन्त्रालय नै रोजेर फेरि पम्फा भूषाललाई ऊर्जा मन्त्री बनाए होइन। र कुलमान घिसिङलाई चाहिँ अब त्यत्रो जनताले चाहिँ पुनर्नियुक्ति गर्नुपर्छ भन्दा भन्दै पनि हितेन्द्रदेव साकेलाई चाहिँ नियुक्ति गरेको थियो केपी ओलीले र उसलाई फेरि हटाएर चाहिँ कुलमान घिसिङलाई ल्याउने काम प्रचण्डले नै गरे सर र चाहिँ अब ल्याइयो होइन।
अहिलेका त्यस बेला तपाईँको हितेन्द्र देवलाई अर्को ठाउँ सरुवा गरियो
र पनि यत्रो माओवादीले राम्रो काम गर्दा गर्दै पनि कहिले पनि नेपाली जनताले माओवादीलाई अथवा प्रचण्डलाई राम्रो जस
जस दिएन। जस्तै अघि एमालेका नेता महेश बस्नेतले जुन आरोपहरू लगाउनु भएको छ त्यसको विषयमा चाहिँ के हो त खास वास्तविकता? जस्तै धुलीखेलमा यति जग्गा किन्यो, तैँले यस्तो यस्तो कन्स्ट्रक्सनहरू छ, यस्तो यस्तो के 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 भन्ने।
होइन। त्यो यस्तो के त्यो महेश बस्नेतले राम्रो कुरा कहिले गरेको छ भन्नु न, कहिले चाहिँ गरेको छ, कुन चाहिँ गरेको छ कि एउटा सत्य कुरा बोलेको छैन उसले होइन।
हजुर।
खालि यस्तै भ्रमपूर्ण कुरादेखिको नराम्रोदेखि केही उसले राम्रो भनेको एउटा केही पनि बोलेको बरु
होइन, बाहिर बाहिर पनि त हल्ला आएकै हो तपाईँको धुलीखेलमा 25 रोपनी जग्गा किनेको छ भनेर होइन, लामा कन्स्ट्रक्सनमा 1 अर्ब 50 करोड सेयर छ भनेर पनि हल्ला चलेकै थियो होइन?
होइन। अब यो त यसो नि त सर, यो हो नै हो भने होइन, अब के अरे पक्का पनि उजुरी हाल्छन् नि यिनीहरूले होइन। अब छानबिन गर्छन् नि त, अदालत छ होइन, अदालतले छानबिन गर्छ होइन, अख्तियार छ।
अख्तियार छ।
तपाईँको चाहिँ के अरे भनिएन प्रचण्डलाई चाहिँ सेरा दरबारको जग्गा चाहिँ घोटाला गर्यो भनेर त्यत्रो चाहिँ अब ठुलो ठुलो चाहिँ अब राष्ट्रिय मिडियाहरूले प्रचार गर्यो। यतिकै चाहिँ अब त्यो के अरे दिलभूषण पाठक जस्तो पत्रकारले पनि पटक पटक चाहिँ प्रचण्डले चाहिँ यसरी गर्यो भनेर चाहिँ दियो होइन। तर अहिलेसम्म खै छानबिन गरेको? काङ्ग्रेस र एमालेको सरकार छ होइन, छानबिन गर्नु पर्दैन त्यो होइन? यदि हो भने छानबिन गर्दैन होइन? माओवादीको कुनै पनि नेताले भ्रष्टाचार गरेको पायो भने अहिले एकजना माओवादीको कार्यकर्तालाई कारवाही गरेको छ यो सरकारले होइन? त्यो त के भन्ने ठाउँै नपाएर नगरेको हो नि। रवि लामिछानेको ठाउँ पाउने बित्तिकै गरेन होइन, गर्यो नि त, ठाउँ पाउने बित्तिकै तिनीहरूले ठोकिहाल्छ नि है।
हो।
र
भनेपछि यो झुटो हो, लाइक आरोपहरू
एकदम झुटो होइन। अब छन् नि त छानबिन होला होइन, आयोग छ, अब अख्तियारले उ गर्ला होइन, गर्ला नि त यो कुरा उठिसकेपछि होइन।
छानबिन आएको छ।
र अब यसरी चाहिँ अब यिनीहरूले भ्रम फैलाउने कामहरू, राम्रो काम गर्नेलाई अब के अरे त्योभन्दा कति चाहिँ अब अकुत सम्पत्ति कमाउनेहरू छन् होइन, तिनीहरूलाई चाहिँ एक चाहिँ अब उनीहरूले नै संरक्षण गरेर राख्ने, उनीहरूको गुणगान गायो, उनीहरूले भनेको चाहिँ मान्यो भनेदेखि जति भ्रष्टाचार गरे पनि अब यो दीपक खड्का नै हेर्नुहोस् त होइन, अब चाहिँ अब त्यो के अरे लैनचौरको चाहिँ त्यो स्काउटको चाहिँ जग्गाको चाहिँ उमा चाहिँ त्यत्रो भ्रष्टाचारको चारी हो भनेर चाहिँ दोषी ठहर भइसकेको व्यक्तिलाई नै अब ऊर्जा मन्त्री चाहिँ दिएर अहिले पनि फेरि सबै त्यस्तै किसिमको चाहिँ काम गरिरहेछ होइन। अब यस्तै यस्तैको मात्रै काङ्ग्रेस र एमालेमा चाहिँ झुन्डहरू छन् होइन। र कति मान्छेहरू चाहिँ भ्रममा परेर काङ्ग्रेस।
के भन्नुहुन्छ त महेश बस्नेतलाई तपाईँले यो जुन आरोप लगाउनु भयो होइन, यो आरोपको जवाब चाहिँ के दिनुहुन्छ त?
अब यो चाहिँ के भने त्यही त मैले अघि नै भने कि महेश बस्नेतले कुनै पनि कुरा गतिलो गर्दैन होइन। यो मान्छेले खालि चाहिँ भ्रम फैलाउने कामदेखि केही गर्दैन होइन। यो मान्छे यति फ्रड हो होइन। अब के अरे हर्क साम्पाङले त्यत्रो काम गरिरहेको छ, तर पनि हर्क साम्पाङ विरुद्धमा पनि त्यत्रो चाहिँ अब नराम्रो कुराहरू गर्ने होइन।
खनिए।
राम्रो काम गर्ने त अब काङ्ग्रेस एमाले देख्नु हुँदैन
होइन, हर्क साम्पाङमाथि त तपाईँको एमाले पुरै पार्टी नै खनिएको देखियो नि होइन।
एकदमै।
महेश बस्नेत मात्र होइन, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै अलिकति हर्क साम्पाङलाई नरुचाएको पाइयो, उहाँले नै रुचाउनुहुन्न जस्तो देखियो उहाँको व्यवहारहरू हेर्दाखेरि।
तपाईँको केपी ओलीले जे सिम्टम्स देखाउँछ त्यही बोल्ने हो कि महेश बस्नेतले, ईश्वर पोखरेलले, चाहिँ अब के अरे शङ्कर पोखरेलले, गोकुल बास्कोटा, यो चाहिँ के अरे यिनीहरूले चाहिँ केपी ओलीले के चाहेको छ त्यो बुझ्ने अनि त्यो अनुसार चाहिँ बोलिहाल्ने होइन, गरिहाल्ने, यस्तो छ।
ए ए भनेपछि जसो जसो बाहुन बाजे उसै चाहिँ सुवा होइन?
सूर्य थापा यस्तो चाहिँ छ यिनीहरूको चाहिँ पारा होइन।
ए
र यो चाहिँ मेन लिडर नै गतिलो नभएपछि होइन
दुःख पाउँछ जनताले।
सबैले चाहिँ अब त्यही गर्दै जान्छन् र चाहिँ अब जनताले दुःख पाउँछन् होइन।
होइन, अहिले तपाईँको राष्ट्रको गरिमामय पद होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले प्रधानमन्त्री भएकै अवस्थामा उहाँले बोल्नुभयो, एमाले माथि कसैले छिर्की हान्न खोज्छ भने युवा सङ्घले होइन त्यसको प्रतिकार गर्नेछ भन्ने जस्ता अभिव्यक्ति दिनुभयो। यो त अलिकति गैर जिम्मेवार व्यक्ति, किन प्रधानमन्त्री भनेको एमालेको मात्रै होइन, होइन देशको अभिभावक हो होइन। उहाँले जति बेला प्रधानमन्त्री पदमा आउनुभन्दा अगाडि एमालेमा रहेर काम गर्नुभयो होइन, एमालेबाटै राजनीति गर्नुभयो, त्यसलाई मान्छौँ, सराहनीय छ। तर जब सार्वजनिक पद धारण गरिसके पछाडि पार्टीकै गुणगान गाउनु होइन, पार्टीकै भक्तिभाव गर्नु, यसो गर्दा तपाईँको एमाले बाहेकका अरू जनताले होइन, मानिलिउँ काङ्ग्रेसकैले पनि अथवा तपाईँको माओवादी केन्द्रकोले, राष्ट्रिय स्वतन्त्र पार्टीकोले, समाजवादीले, जसपाले, कुनै पनि पार्टीकाले त राम्रो सेवै नपाउने भन्ने पनि त देखियो नि त उहाँको अभिव्यक्ति हेर्दा त।
अब यसमा के छ भने यो त अब केपी ओलीले अब सिकाउने नै यही हो र उनीहरूको कार्यकर्ताहरूले गर्ने नै त्यही हो होइन। अस्ति चाहिँ अब फुटबल गेम हुँदाखेरि पनि उसको कार्यकर्ताले चाहिँ अब होइन लात्ताले हानी हिँडेको देखियो नि त त्यहाँ होइन। चाहिँ ठमेलको चाहिँ अब उमा चाहिँ पुलिसलाई कुटेको होइन, उसकै चाहिँ अब चाहिँ युवा सङ्घको चाहिँ के अरे अनेर शिविरको चाहिँ अध्यक्षहरूले चाहिँ अब त्यहाँनिर चाहिँ कुटेको होइन, पुलिसलाई कुटेकोदेखि लिएर चाहिँ हर कुरा चाहिँ यिनीहरूको त अब दादागिरी नै छ होइन।
हो।
र यो दादागिरी चाहिँ नेपाली जनताले यिनीहरूको चाहिँ दादागिरी गर्ने यो हात खुट्टा चाहिँ भाँच्नुपर्छ होइन। कसरी भाँच्नुपर्छ भन्दाखेरि यो आउने कुटेर होइन, यो आउने चुनावमा चाहिँ यिनीहरूलाई चाहिँ भोट नदिएर होइन चाहिँ अब यिनीहरूको चाहिँ हात खुट्टा भाँच्नुपर्छ। र पछि यदि काङ्ग्रेस एमाले र चाहिँ राप्रपाहरू भएर मिल्दाखेरि पनि सरकार गठन नगर्ने हो भने अवस्था आयो भने चाहिँ यिनीहरूको राम्रोसँग चाहिँ हातखुट्टा भाँचिन्छ।
भाँचिन्छ।
किनभने यिनीहरू यति भ्रष्ट छन् होइन। अनि अहिले त अब जब कारबाही गर्यो के अरे अब काङ्ग्रेससँग मिलेर सरकार चलाएको छ, एमालेकोलाई कारबाही गर्छु भन्दा काङ्ग्रेसको पनि त्यही काण्डमा मुसिन्छ। अनि फेरि अब एमालेसँग मिलेर सरकार चलाएको छ, काङ्ग्रेसको लागि गरौँ भने एमालेको पनि त्यही मुसिन्छ होइन, अनि सरकार ढल्ने भइहाल्यो। तर यिनीहरू मिल्दा के अरे जसरी अहिले चाहिँ पार्टी उनीहरूले चाहिँ गठन गरेका छन् उनीहरूको बहुमतले होइन, यो अवस्था चाहिँ नआएर उनीहरूको चाहिँ दुई तिनवटा पार्टी मिल्दाखेरि पनि सरकार गठन नहुने भयो भनेदेखि चाहिँ तपाईँको प्रचण्डले त्यति बेला चाहिँ ठिक लाउँछ कि यिनीहरूलाई होइन। प्रचण्ड भनेको यस्तो व्यक्ति हो कि आफ्नै पार्टीको पनि नेताहरूलाई चाहिँ थुन्ने मान्छे हो कि, नराम्रो काम गर्ने। कृष्णबहादुर महरा सानो नेता हो होइन, त्यस्तो मान्छेलाई चाहिँ उसको छोरा होइन चाहिँ अब उपराष्ट्रपति नन्दकिशोर पुनको छोरालाई समात्नु सानो कुरा हो, आफ्नो पार्टीको नेतालाई कसैले गरेर देखाओस् त, काङ्ग्रेसले गरेर देखाओस् त होइन, एमाले गरेर देखाओस् त, त्यस्तो आफ्नो पार्टी के को अब गर्छ यिनीहरूले। भ्रष्टाचारलाई त झन् साह्रो चाहिँ ठिक गर्यो है भन्दै चाहिँ प्रोत्साहन गर्ने पार्टी हो यिनीहरू
अब तपाईँले यसो भनिरहँदाखेरि प्रचण्डको बढी नै गुणगान गायो भनेर भन्ला तपाईँलाई, माओवादीले पनि त धेरै गल्ती गरेका छन् होइन र?
भन्छन्। हजुर हजुर हजुर, माओवादीको गल्ती त म देख्दिनँ कहीँ, म कहिले पनि देख्दिनँ।
अनि पहिचानको मुद्दामा चुक्यो,
पहिचानको मुद्दामा हो यो कुरा पनि के छ भनेदेखि तपाईँको माओवादीले के अरे कोशी प्रदेशको पक्षमा भोट हाल्यो होइन, यो गल्ती होइन, यो गल्ती केही मात्र चाहिँ हो, तर पनि पुरा पूर्ण गल्ती होइन।
त्यो गल्ती हो कि होइन? किन गल्ती होइन?
म कसरी यसको चाहिँ उ गर्छु भनेदेखि तपाईँको
यो त तपाईँले अलिकति
सुन्नुहोस्, म ल ठिक छ, म यो कुराको म ऊ दिन्छु नि त तपाईँलाई होइन, सफाइ दिन्छु।
तपाईँलाई फेरि हनुमान भन्लान् नि
के हो भन्नुहुन्छ भने पहिचानको कुरा उठाएको कसले? माओवादीले होइन। जसुकैले जेसुकै भन्नुहोस् न, पहिचानको यो राष्ट्रिय मुद्दा बनाउने एजेन्डा बनाउने त माओवादी हो नि।
होइन, मुद्दा उठायो फेरि पछिबाट ब्याक सर्यो, कोसीमा गएर ब्याक सर्यो, अनि फेरि अहिले चाहिँ पहिचानको मुद्दा उठाएर नाटक गर्यो।
उठायो, सुन्नु न, ब्याक सर होइन होइन, म भन्दैछु, म त्यही त म भन्दैछु त तपाईँलाई। अब के अरे मुद्दा एजेन्डा उठायो उसले चाहिँ यत्रो राष्ट्रिय मुद्दा बनायो होइन, यो पहिचानकै मुद्दाले गर्दाखेरि चाहिँ माओवादी पार्टी यति सानो भयो होइन। किनभने पहिलो राष्ट्रिय सभाको निर्वाचन पछाडि त्यो समयमा चाहिँ संविधान लेखिएको भएदेखि यो पहिचानको मुद्दा छाडेर त्यसमै मात्रै अड्केको थियो, पहिचानको विषयमा मात्रै अड्केको थियो। त्यो बेलामा सबै सहमति भइसकेको थियो। त्यो बेलामा यदि चाहिँ यो पहिचानको कुरालाई थाती राखेर होइन संविधान लेखिएको भएदेखि तपाईँको माओवादी अहिले पनि यति कमजोर हुँदैन थियो है। तर त्यही पहिचानको मुद्दा नछड्नाले गर्दाखेरि माओवादी सकिने, तर भोट चाहिँ फेरि काङ्ग्रेस र एमालेलाई दिने।
होइन, तपाईँको फेरि भन्न त यसो भन्छन्, तपाईँको पहिचानको मुद्दा मात्रै होइन, तपाईँको धर्मनिरपेक्ष पनि माओवादीले बोकेको एजेन्डा हो।
सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस्,
भन्ने कुरो छ त्यो।
ए त्यो धर्मनिरपेक्षता र चाहिँ राष्ट्र संस्थाको अन्त्यदेखि लिएर यो एकदमै हाम्रो लागि नेपाल र नेपालीको जनताको लागि ठुलो उपलब्धि हो होइन। तर म यो पहिचान के अरे यो कोशी प्रदेशको विषयमा चाहिँ म तपाईँलाई क्लियर गर्न चाहन्छु। के भन्ने तपाईँको भोट त फेरि काङ्ग्रेस र एमालेलाई नै दियो। हेर्नुहोस् है, के गरे भन्दाखेरि एक्लै एउटा चाहिँ एमालेलाई 40 सिट दिएको छ है। एक नम्बर प्रदेशमा तपाईँको 93 सिट छ है। 93 सिटमा एउटै पार्टी एमालेलाई 40 सिटमा जिताएको छ है जनताले, एक नम्बर प्रदेशको जनताले। र 27 सिटमा काङ्ग्रेसलाई जिताएको छ। कति भयो भन्नुहोस् त? 93 सिट भयो होइन, ए के अरे ए 93 अरे सरी, यो चाहिँ के अरे 62 सिट भयो होइन, 62 सिट भयो। र तपाईँको राप्रपालाई 6 सिट दिएको छ है। यसले 2/3 बहुमत पुग्छ है। 2/3 बहुमतले कोशी प्रदेश घोषणा गर्न सक्छ, हेर्नुहोस् है। र यसमा माओवादीले समर्थन गरे पनि आखिरी त्यो कोशी प्रदेश घोषणा हुने नै हो, नगरे पनि घोषणा हुने नै हो होइन। त्यसो हुनाले गर्दाखेरि माओवादीले चाहिँ अब के उ गर्यो भन्दाखेरि अब हामीले चाहिँ अब माओवादीको चाहिँ इन्चार्ज चाहिँ त्यो हाम्रो ले चाहिँ अब के गर्यो भनेदेखि इन्द्र आङ्बो चाहिँ अलिकति मोडी, हाम्रो जातै अब त्यस्तै हुन्छ। अब हामी पहिचानको मुद्दा चाहिँ यसरी चाहिँ बोकेर आउने, हामीलाई भोट नदिने भनेपछि किन चाहिँ पहिचान चाहेको छैन, जनताले चाहेको छैन, किन चाहिँ हामीले चाहिँ गरिराख्ने त, कोशीमै भोट हाल्ने भनेर अब हालिदिए होइन।
ए हालेको
र तर फेरि त्यसको 3 दिन पछाडि चाहिँ पार्टीले चाहिँ के गर्यो भन्दाखेरि यो चाहिँ निर्णय सच्यायो, किनभने केन्द्रले गरेको निर्णय होइन यो चाहिँ एक नम्बर प्रदेशकै इन्चार्जहरूले चाहिँ गरेको निर्णय हो भनेर चाहिँ पार्टीले सच्यायो होइन।
निर्णय सच्यायो।
र यसमा चाहिँ कतिले बुझेको छैन कि काङ्ग्रेस एमाले र राप्रपा मिल्दाखेरि चाहिँ 2/3 बहुमत पुग्छ र चाहिँ माओवादीले त दिए पनि के नदिए पनि के, त्यो अर्थ रहँदैन होइन। तर पनि नदिएको भए राम्रो भन्ने चाहिँ हो मेरो, त्यति चाहिँ हो।
तर न्युट्रल पछि दिएको भए राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो भन्ने चाहिँ हो, तर पनि उसले ठुलो गल्ती गरेको चाहिँ होइन फेरि होइन।
हस्, thank you sir.
हजुर, धन्यवाद।